लागिसकेका छ हैन। यस्तो अब यो बर्खामा पानी धेरै पर्ने भनेर पनि ज्योतिषविदहरूले भनेका छन्। के लाग्छ तपाईँलाई, कस्तो होला यो अहिलेको वर्षा चाहिँ?
हो, यो 81 सालमा साल फेरेको शनिबार भएको हुनाले त्यो दिनमा पञ्चयोग पनि परेका छ।
हजुर। हजुर।
त्यसले गर्दा हामी अवश्य नै यो नेपालमा तर पोहोर सालमा पनि शनिबारमै साल फेरेका थियौँ।
हजुर।
त्यस कारणले गर्दा अहिले हेर्नुहोस् न, देशको परिवेश यस्तो झन्झनै खराब हुँदै गएका छ।
हजुर।
इनार खन्दा पानी आउँदैन,
हजुर।
खान खोज्दाखेरि हात चल्दैन, जीवन कहाँ जाउँ भनेर अस्तव्यस्त हुन्छ।
हजुर। हजुर।
अनि आश्रय जीवनबाट मुक्त हुनुको लागि पनि सत्य छैन कि भनेर सत्यलाई विराजमान गर्न नसक्ने अवस्था छ भने त्यो व्यक्ति अवश्य नै आफ्नो ज्यान फालेर पनि कर्म गरेका छन्।
हजुर।
त्यस कारणले गर्दा यस्तो कसलाई पनि नहोस् यो देशमा।
त्यही त, कति डरलाग्दो छ। भिरालामा घर भएकाहरूको पहिरोले जोखिम बढेको छ हैन।
हो,
सरकारी निकायबाट त्यति ध्यान जाँदैन, घटना भइसकेपछि सरकारको ध्यान जान्छ, अग्रस्थानमा ध्यान जाँदैन, अगाडि जाँदैन हैन।
जान्नु हजुर,
अनि तटमा भएका बस्तीहरूमा पनि जोखिम बढेको छ। के हो, सरकारले ध्यान नदिए जस्तो लाग्यो कि कस्तो लाग्यो गुरुजी तपाईँलाई?
सरकारले त अहिलेसम्मको राम्रोसँग ध्यान दिएका छैन।
हजुर।
हामीले यो मिडियाबाट पनि हामीले सूचना दिनुपर्ने छ, सूचना दिनुपर्ने पर्छ या त सूचना साथमा उहाँहरूले गर्नुपर्ने अवस्था बन्नु पर्छ।
हजुर। हजुर।
किनकि योभन्दा झनै झनै कोरोनाको समय हो।
हजुर।
हामी कोरोनामा हेर्नुहोस् कस्तो झेल्नु परेका छ। हेर्नुहोस्, हामी आफ्नो छोराछोरीबाट पनि तर छुन नहुने टाढा रहनुपर्ने अवस्था बन्यो।
हजुर। हजुर।
अनि त्यस्तै गरेर साथीभाइमा पनि हामी अँगालेर सँगै हिँड्ने साथीहरू पनि मृतकै आयो कि मलाई भूतले छोयो कि भन्ने जस्तो त्रासित र तर्सित अवस्था बन्न पुग्यो। त्यस्तो अवस्थाको सिर्जना भएका अवस्थितमा हामी के गरौँ कसो गरौँ त चाहिँ अब यो नेपालमा यस्तै दुर्भाग्यवश त्यस्तै अवस्थामा मृत्यु हुने अवस्था छ कि तर चाहिँ सबैलाई शङ्काको घेरामा छ।
हजुर।
त्यो अवस्थामा त चाहिँ मैले भने म अस्पतालमा बस्दाखेरि पनि लास मैले बोकेर कोरोनाको भनेका व्यक्ति मैले लास बोकेर त चाहिँ चित्तामा राखेर मैले एम्बुलेन्समा राखिदिएको छु।
हजुर। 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 ए अँ अँ
अनि त्यो मात्रै नभयो, मैले त्यति बेला झनै झनै मैले 35 लाख जति मैले खर्च गरेँ।
हजुर।
कुनै गाई अल्पत्र भएका छ, कुनै वस्तु अल्पत्र भएका छन्, कोही व्यक्ति अल्पत्र भएका छन्, कोही मानसिक यो मान्छेमा अल्पत्र भएका छन्, खानै नपाएर ढौ ढौ भइरहेका छन्।
हजुर। हजुर। हजुर।
हामी पशुपतिमा खाना बार्ने, अनि हरेक अब स्वयम्भूमा खाना बार्ने, अनि त्यो पुरानो गुह्येश्वरीमा खाना बार्ने, अनि बालाजुमा खाना बार्ने कर्महरू जारी व्यक्त गऱ्यौँ।
अँ हजुर। हजुर। अँ
अनि त्यहाँ त्यसै गरेर मानव कल्याण आध्यात्मिक प्रतिष्ठान भनेर हामी त्यही संस्थाद्वारा, मेरै संस्था हो, म अध्यक्ष छु अहिले पनि, त्यही संस्थाद्वारा हामीले चाहिँ त्यसरी बारेर हिँड्यौँ।
अँ
35 लाख जति हामीले खर्च गऱ्यौँ त्यति बेला पनि। अनि मेलम्ची पहिरोमा पनि हामी हेलिकप्टरबाट यहाँबाट हेलिकप्टर रिजर्भ गरेर हामी मेलम्चीमा पनि त्यहाँ रासन पानीहरू हामीले चाहिँ त्यसरी लग्यौँ।
हजुर। हजुर।
यही संस्थाद्वारा हामीले चाहिँ लगिन सफलता भयो। अनि हामी आर्मीसँगै नै मिलेर उहाँसँग हातमालो गरेर हामीले आर्मीहरूसँग सहकार्य गरेर पनि हामीले लान सफलता भयो।
अँ
अनि त्यसै गरेर अक्सिजन नपुगेर हामी अक्सिजन किनेर हस्पिटलमा दिएर हामीले झनै झनै 4097वटा हामीले अक्सिजन किनेर अस्पतालमा पुर्याइदिइराख्यौँ।
हजुर। हजुर।
यो यही वीर अस्पतालमा भए, अनि यो पाटन अस्पतालमा भयो, कान्ति अस्पतालमा भए, अनि टिचिङ अस्पतालमा, अनि विभिन्न अस्पतालमा हामीले चाहिँ त्यसरी गरेर राख्थ्यौँ।
हजुर।
राखिसकेपछि उहाँहरूले अब खास चाहिँ त्यति बेला सिलिन्डर पनि हरायो भनेर धेरै मान्छेले अभियोग लाग्यो है, त्यस्तो अवस्था थियो भनेदेखि हामी किन भनेदेखि सबभन्दा सिलिन्डर हराउने कुरा भन्दा नि मान्छे बचाउनु पर्छ भनेर हामी विभाजनमा परेर हामीले चाहिँ त्यसरी गरेर अगाडि बढायौँ।
लागिरहेको थियो। हजुर। अनि गुरुहरूले चाहिँ यसरी सोच्नुपर्ने होइन, सरकारभन्दा अगाडि चाहिँ सरकार किन नसोच्ने के जनताहरूको लागि, नागरिकहरूको लागि अगाडि किन सोच्दैन?
हजुर,
यो जोखिम आउँदैछ, यहाँको नागरिकलाई यो जोखिम छ, यहाँ छ, यहाँ बाढी पहिरो आउँछ, यहाँ हैजा आउँछ, यहाँ कोरोना आउँछ भनेर उचित मात्रामा सेवा सुविधा किन दिँदैन सरकारले?
हाम्रो सरकार यस्तो छ, तर पैसा भइसकेपछि
यहाँ गुरुको नम्बर छ कि कमेन्टमा बताउनु पऱ्यो कि
आफै सर्वेश्वर, आफै मालिक, आफै अब जे गर्नु छ म मालिक छु,
हजुर।
मैले
म सर्वेश्वर छु, म मेरो हातमा सशस्त्र प्रहरी छ, पुलिस छ, आर्मी छ, कसले के गर्ला?
हजुर।
अनि सबैले भोट दिएका कर्महरू मैले पाइरहेका छौँ, मलाई कसले के गर्ला भन्ने अहम त छ।
हजुर।
अनि त्यो मात्रै नभई तर देश चलाउने नायक जस्तो व्यक्तिहरूले तर उहाँहरूले साँच्चै नै हो भनेदेखि हाम्रो सिङ्गो नेपाल भनेको कति नै छ र, कति छ?
त्यही त।
तर बाटो यहाँ तलबाट पर्दैन, केवल कारबाट हामीले चाहिँ त्यो भूमिमा सेवा सहयोगमूलक दिन सक्ने हाम्रो यहाँ नेपाल थियो।
हजुर। सेवा सुविधा दिन सक्छौँ है। अनि
कसले सहयोग गर्दैन, कसले सहयोग गर्दैन? हामी त्यसरी सहयोग गर्नको लागि, सहयोगको अपेक्षा माग्नुको लागि म पनि तयारी छु। दिने मान्छेहरू पनि छ, अन्तर्राष्ट्रबाट दिने भनेका पदाधिकारीहरू पनि छ हामीसँग।
ए अँ अँ हजुर।
त्यस्तो हुँदाहुँदै पनि हामीले चाहिँ गर्न नसक्ने। तर मैले चाहिँ भने,
अँ
हुन्छ।
तर विभिन्न ठाउँमा मैले गएर मन्त्रीहरूलाई पनि भने यो सुझावहरू मैले दिएका थिएँ।
त्यही भएर मैले यहाँ जानकारीको लागि मैले कार्टुन कार्टुनको नम्बर हालेकै मैले।
मैले आजसम्मको मैले भनेका थिएँ नि त, मैले जन्मदेखिको आजसम्मको कमाएका धन
त्यो आज गुरुको नम्बर
अँ हजुर।
मलाई चाहिएका छैन। मैले एक मुठी खानको लागि,
कतिले राम्रो कमेन्ट गरेको रहेछ, गुरुले भनेको कुरा राम्रो हो।
हजुर। अँ
एक मुठी खानको लागि हाम्रो जिन्दगी 200 रुपियाँ चाहिन्छ, 200 रुपियाँ भए पुग्छ दिनभरिमा।
अँ हजुर।
200 रुपियाँको ट्याङ्की होइन यो,
एकदम एकदम। यो ट्याङ्की चाहिँ 200 रुपियाँको है।
हो 200 रुपियाँको ट्याङ्की हो।
अँ हजुर।
हामीले 200 रुपियाँ खायो भने दिनभरि जहाँ जस्तो ठाउँमा पनि भिरन्त गर्न सक्ने हाम्रो जिन्दगी छ भनी।
अनि अँ
तर हामीले करोडौँ सम्पत्ति कमाएर तर चाहिँ नामल बोकेर लाने ठाउँ छ र? छैन नि। यो धरतीमा जति घुमिफेर गर्दाखेरि पनि यही धरतीमा जति हामी शक्ति छन् यसरी हात ठहराउँछौँ, तर हात यो डरबर भएका छैन हाम्रो तागत हुन्जेलसम्म।
छैन नि। अँ अँ हजुर।
अनि जति कमाएको मेरो धन भन्दाखेरि पनि होइन होइन भन्न थाल्छ, तर मुखले मेरो धन भनिरहेको छ, हातले होइन भन्न सक्दैन, शक्ति हराउँदै जान्छ।
अनि अनि सत्य हराउँदै गएको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा हाम्रो धन भनेको आफ्नो होइन, धनभन्दा मन ठुलो गर्नुपर्ने थियो, तर मन ठुलो व्यक्तिहरू कोही पनि देखेन।
हजुर। एकदम एकदम। हजुरले भन्नुभयो नि कोरोना कालमा तपाईँले गर्नुभएको जो खर्च, जो बिचरा बुढा बुढी आमा बुवा हिँड्दा पनि तपाईँले जुन गर्नुभएको सेवा, त्यो देख्दा त सरकारले तपाईँबाट सिक्नुपर्ने जस्तो देखियो। र यहाँनिर अर्को कुरो म जोड्छु, हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछानेले भन्नुहुन्छ यो वर्षामा हामी जति सक्दो हामी एकदम जनतालाई सुरक्षित राख्नेछौँ र जसरी नै हामी बाढीबाट कसैको पनि ज्यान जान दिने छैनौँ, जसरी नै हामी ज्यान बचाउनेछौँ भनेर भन्नुभएको छ। के गृहमन्त्रीले त्यो गर्नु होला त रवि लामिछानेजीले?
उहाँले गरिहाल्नुभयो भने धन्यवाद पनि छ यो मिडियामा मार्फतबाट।
हजुर।
खास चाहिँ उहाँकै जिल्लामा मैले 108 फिटको महादेव पनि बनाउँदैछौँ।
ए अँ
आजसम्मको कसैले सूचना त दिएकै होला, उहाँको कानमा परेकै होला पनि, तर उहाँकै जन्म ठाउँमा जन्मस्थानमै मैले 108 फिटको महादेव बनाउँदैछु।
अँ हजुर। ए अँ
108 फिटको महादेव मेरो होइन, हामी सबैको होइन, तपाईँ हाम्रो हो सबैको।
अँ सबैको त्यो विषयलाई अहिले जोडौँला, म छुट्टै जोड्नेछु। अनि अहिलेको बर्खाको लागि गुरुजीले त्यस्तो केही प्राकृतिक विपद भइहाल्यो भने केही राहत, केही सहयोग काहीँ गर्ने केही विचार गर्नुभएको छ कि?
होइन, भइपरि आयो भने किन नगर्ने त? के तपाईँ हामी एउटै आमाको सन्तान होइन र?
ए अँ एकदम एकदम गुरुजी। अँ एकदम।
एउटै आमाको सन्तान हो। मेरो छोरा मात्रै मैले मेरो छोरा भनेर मैले अँगालेर काखी च्यापेर मेरो छोराले म घाटमा लैजाँदाखेरि छोरा पनि घाटसम्म मात्र आइपुग्छ, घाटभन्दा उता आउने कोही पनि छैन छ।
अँ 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 छैन। अँ
त्यस कारणले गर्दा हामी एउटै आमाको सन्तान हो। हेर्नुहोस्, कसैले पनि हामीले दुई सोचले त चाहिँ कसैलाई पनि हेर्नु हुँदैन, सबै एउटै आमाको सन्तान हो भन्ने कर्महरू जारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मनसाय राख्दै अगाडि बढ्नुपर्छ।
हजुर। ए हजुरले भन्नुभयो, अब हामी अर्को प्रसङ्गमा जाउँ।
हजुर
रवि लामिछानेको जिल्ला ठ्याक्कै कुन ठाउँ अरे मलाई पनि कन्फ्युज भयो।
हजुर, नगरकोट भाइ, नगरकोट कलमसी भन्दा उता।
ए नगरकोट होइन, त्यहाँ नजिकै पर्छ होइन उहाँको बस्ने स्थान, जन्मस्थान त्यही नजिकै एउटा मूर्ति बनाउने भन्नुभएको छ, शिव मूर्ति।
हजुर हजुर, जन्मस्थान।
लागत कति हाल्ने भन्नुभयो?
अहिलेसम्म मैले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसकेँ।
14 करोड।
47 लाख, 14 करोड 47 लाख खर्च गरिसकेँ म एक्लैले उहाँकै जिल्लामा।
ओहो, 47 लाख। ल अँ ए
किनभनेदेखि त्यति खर्च गरेर मैले यहाँ दुई चार पैसा दान गरेको दक्षिणा हो, जम्मा गरेर आजसम्मको मैले खर्च गरेको त्यहाँ स्थानीयले मलाई जग्गा।
अँ हजुर।